नमस्कार, बागमती समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। काठमाडौँका मेयर बालेन शाहमाथि प्रधानमन्त्री ओलीको कटाक्ष, नगर प्रहरी परिचालन गरेर आतंक मचाएको आरोप, भ्रष्टाचार मुक्त देश बनाउने जिकिर। कंग्रेसमा गुट परिवर्तनको हल्लाले तरंग, डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच नेता फकाउन प्रतिस्पर्धा, शक्तिशाली बनिरहने दाउमा सभापति देउबा। बल्ल तल्ल नेकपा एकीकृत समाजवादीले बनायो केन्द्रीय सचिवालय अध्यक्ष। संविधान संशोधनका लागि सुझाव पेश गर्न कार्यदल गठन। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा लागेको बताउनु भएको छ। ललितपुर महानगरको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले देशलाई सच्याएर अगाडि बढाउन आफू नेतृत्वको सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारहरूको मुख हेरेर होइन, काम र अपराध हेरेर कारबाही हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले जनतालाई दुःख दिन कर्मचारीहरूले पनि नपाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिका नगर प्रहरीले सडकमा आतंक मचाएको बताउनुभयो। नगर प्रहरीको काम गरिब लखेट्ने नभएको उहाँको भनाइ छ। फरक प्रसङ्गमा उहाँले 2082 सालदेखि सडक बालबालिकाको व्यवस्थापन गरिसक्ने घोषणा गर्नुभयो।
बालबालिकालाई खालि राख्न र पढाउने, राख्न र बचाउने मात्रै होइन, तिनीहरूलाई यथोचित सन्तुलित आहार दिएर, उपयुक्त शिक्षा दिएर, उन्नतिका अवसर दिएर सुयोग्य सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्छ। घरमा पुलपुल्याएर हुर्काएका छोराछोरी जस्तै मात्रै होइन, उनीहरूसँग कम्पिटिसन गर्ने सक्षम योग्य नागरिककै रूपमा अभिभावक विहीनलाई सरकारले अभिभावकत्व दिएर अगाडि बढाउँछ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरपालिकालाई नेपालको सबैभन्दा सफा सहर बनाउन चाहेको बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपको सामना गर्ने सवालमा नेपालकै उत्कृष्ट पालिका हुने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले ललितपुर महानगरपालिकाको वडा नम्बर 23 र 24 मा पर्ने बाटो निर्माणमा सरकारले चासो नदिँदा लज्जित बनाइरहेको समेत बताउनुभयो।
नेपालको सबैभन्दा सफा सहर बनाउन चाहन्छौँ। डिजास्टर रिस्क रिडक्सनमा हामी सबैभन्दा अब्बल हुन चाहन्छौँ र यसको प्रोसेसमा हामी निकै अगाडि बढिरहेका छौँ।
संघीय सरकारले तत्काल त्यहाँका नागरिकहरूलाई मुआवजा वितरण गरेर बाटो निर्माणलाई तीव्रता दिन प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। नेपाली कंग्रेसभित्र दुई समूह छन्। संस्थापन पक्षको नेतृत्व सभापति शेरबहादुर देउवाले गरिरहेका छन् भने इतर पक्षको नेतृत्व शेखर कोइरालाले गरिरहेका छन्। यी दुवै समूहबीच अहिलेसम्म आपसी समझदारी र सहकार्यका गतिविधि अगाडि बढ्न सकिरहेका छैनन्। बरु त्यसको साटो दुवै समूहबीच विवाद र आपसी प्रतिस्पर्धाको अभ्यास भइरहेको छ। यो प्रतिस्पर्धामा संस्थापन पक्षकै बाहुल्यता देखिन्छ। सभापति देउबा इतर पक्षका नेताहरूलाई प्रयोग गर्दै आफू शक्तिशाली हुँदै आइरहेका छन्। पछिल्लो समय कंग्रेसभित्र यो श्रृङ्खला फेरि सुरु भएको देखिन्छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको नेतृत्व सम्हाले यता शेरबहादुर देउवालाई कमजोर बनाउन अनेक अस्त्र प्रयोग गरिन्छ। शान्त र शालीन रूपमा प्रस्तुत हुँदै आइरहेका देउवाका अघि जसले जे अस्त्र प्रयोग गरे पनि त्यो सफल भएको देखिँदैन। 13 र 14 महाधिवेशन र पार्टी संसदीय निर्वाचनमा देउवालाई हराउन अनेक जुक्ति निकाले पनि सम्भव भएन। त्यसयता पनि उनीमाथि नेताहरूको निरन्तर प्रहार हुँदै आइरहेका छन्। सभापति देउवामाथि कांग्रेसभित्रको संस्थापन इतर पक्षले दबाब दिँदै आइरहेको छ। देउवा कहिले नेता डाक्टर शेखर कोइराला त कहिले महामन्त्री गगन थापा, यी दुवैको तारो बन्दै आइरहेका छन्।
तर यी दुई मध्ये एकजनालाई आफूतिर आकर्षित गर्ने देउबाको अनौठो कला छ। अहिले कांग्रेसभित्र संस्थापन इतर पक्षका गतिविधि सेलाउन थालेका छन्। पार्टीले कुनै पनि विषयमा गर्ने निर्णयका बेला यो पक्षले छलफल गर्ने बैठकहरू बोलाउने गर्थ्यो। अहिले त्यो अवस्था छैन। कतिसम्म भने सरकारका गतिविधिहरूकै सन्दर्भमा दुवै पक्षबीच फरक फरक धारणा आइरहेका छन्। यसले इतर पक्षमा थप समस्या निम्त्याएको छ।
खटपटको कुरा के पनि छैन। महाधिवेशन प्रतिनिधि, केन्द्रीय सदस्यहरू सबैलाई अधिकार छ तपाईँको उठ्ने। त्यसमा त मलाई के भन्नु छ र? खटपट चाहिँ छैन, खटपट छैन।
तपाईँ पनि उठ्ने, गगन पनि उठ्ने गरेर तयारी हो कि के हो सभापतिमा?
अब त्यो त गगनजीलाई सोध्नुहोस् न, मलाई किन सोध्नु?
तपाईँहरू त एउटै विचार समूह हो नि त, के हो यो खटपट कुरो?
होइन, म उठ्दैछु त्यो क्लियर छ। अब गगनजी उठ्नुहुन्न, उठ्नुहुन्न त्यो उहाँको कुरा भयो।
कहिले शेखर कोइराला त कहिले गगन थापा, यी दुवै नेताहरू बेला बेला सभापति देउवासँग निकट भएको बहस चल्दै आइरहेको छ। अहिले फेरि सभापति देउवासँग महामन्त्री थापाको निकटता बढ्दै गएको बहस चलिरहेको छ। हुन पनि पार्टीभित्रका गतिविधिले त्यही संकेत गरिरहेका छन्। जहाँ पनि सँगै प्रस्तुत हुने एकै स्वरमा आवाज बुलन्द गर्ने कोइराला र थापाबीच अहिले दूरी बढ्न थालेको छ। 15औं महाधिवेशनको समय नजिकिँदै जाँदा यी दुई नेताबीचको बढ्दो कटुताले समस्या निम्त्याउने निश्चित नै छ। महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने र सभापति देउवाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज बलियो बनिरहेका बेला इतर पक्ष नै दुईतिर बाँडिँदा त्यसको लाभ स्वयं देउवाले नै लिनेछन्। यो महाधिवेशनमा सभापतिका लागि गगन थापा प्रतिस्पर्धामा उत्रिने लगभग निश्चित नै छ। त्यसपछि अर्का नेता डाक्टर शेखर कोइराला पनि त्यसका दावेदार नै हुन्। यस्तो अवस्थामा यी दुवै बीच यस्तै टकराव बढ्ने हो भने अहिले एउटै समूहका मानिएका कोइराला र थापा भिड्ने सम्भावना बलियो बनेको छ।
14औं महाधिवेशनमा एकै ठाउँ बसेर चुनाव लडेका चाहिँ नेताहरू र पार्टीका साथीहरूको चाहिँ राय परामर्शबाटै चाहिँ यो समूहको नेतृत्व गरेका नेताहरूले चाहिँ अहिले नै अलग अलग हुने र अलग अलग हिँड्ने चाहिँ त्यो बाटो रोज्नु होला जस्तो लाग्दैन र उहाँहरूलाई चाहिँ अलग अलग बाटो हिँड्ने छुट पनि छैन, किनभने हाम्रै मद्दत, हाम्रै सहयोग, हाम्रै चाहिँ साथमा उहाँहरू उम्मेदवार हुनुभयो, कसैले जित्नुभयो, कसैले प्रतिस्पर्धा गर्नुभयो। त्यसैले बाहिर हल्ला चले जस्तो स्थिति चाहिँ म देख्दिनँ।
14औं महाधिवेशनमा एकै कित्तामा रहेको यो समूह 15औं महाधिवेशनको सम्मुखमा फरक कित्तामा उभिने जस्तै अवस्था आएको छ। यदि त्यसो भयो भने त्यसको प्रत्यक्ष लाभ सभापति देउवाले नै लिनेछन्। सभापतिले त्यो लाभ लिनु पूर्व इतर पक्ष एक ढिक्का भयो भने महाधिवेशनसम्म राम्रै नतिजा आउला, नत्र फेरि पनि कांग्रेसभित्र निर्णायक व्यक्ति देउबा नै हुनेमा दुई मत छैन।
नेकपा एकीकृत समाजवादीले पार्टीको केन्द्रीय सचिवालय गठन गरेको छ। सचिवालयमा अध्यक्ष, सम्मानित नेता, उपाध्यक्ष, उपमहासचिव र सचिव गरी 24 जना रहनेछन्। त्यस्तै महासचिवको नेतृत्वमा उपमहासचिवहरू सदस्य रहने गरी केन्द्रीय कार्यालय सञ्चालन गर्ने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। नेताहरूको कार्यविभाजन भने 2 दिनपछि गर्ने निर्णय गरेको जनाइएको छ। त्यस्तै बैठकले पार्टीलाई जनतासँग जोड्न र जनताका दैनिक समस्या पहिचान गरेर जनसङ्घर्ष वा आन्दोलन गर्ने निर्णय पनि गरेको छ। जनसङ्घर्षका कार्यक्रम तयार गरेर सार्वजनिक गर्ने प्रवक्ता खतिवड़ाले बताउनुभयो। साथै बैठकले कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निष्कर्ष निकालेको छ, तर एजेन्डाका आधारमा सहकार्य गर्न सक्ने विकल्प भने खुलै राखिएको सो पार्टीले जनाएको छ।
संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा कमरेड प्रकाश ज्वाला हाम्रा उपाध्यक्ष, त्यसले उहाँले संयोजन गर्नुभएको छ र अरू 6 जना सदस्यहरू त्यसमा रहनुभएको छ।
बैठकले संविधान संशोधनको लागि आवश्यक सुझाव सहितको प्रतिवेदन पेश गर्न पार्टी उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्व 7 सदस्यीय कार्यदल बनाएको प्रवक्ता खतिवड़ाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सूर्य दर्शन सहकारी ठगी प्रकरणमा मंगलबार कास्की अदालतले 4 दिन थप हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले मंगलबार 4 दिन हिरासतमै राख्न अनुमति मागेको थियो। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहनुभएका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबी राहीका सहयोगी लीला पछाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराइएको थियो। सोमबार नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाइसकेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। प्रतिनिधि सभाको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। मोरङको कर्सियामा रहेको उमागौरी सहकारीमा भएको रकम अपचलनका विषयमा उहाँ विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। जिल्ला अदालत मोरङले सहकारी ठगी प्रकरणमा कोइराला सहित 25 जना विरुद्ध 35 दिने अदालती पक्राउ पूर्जी जारी भएको छ। सो सहकारीमा 22 करोड 48 लाख 27,700 रुपैयाँ अपचलन भएको भन्दै अभियोग पत्र दायर भएको छ। उनीहरूलाई सो बिगो कायम गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद हुनुपर्ने माग दाबी अभियोग पत्रमा छ। मोरङ अदालतका न्यायाधीश अरुण कुमार झाको इजलासले मोरङको धनपाल थान गाउँपालिका 3 मा रहेको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा कोइराला सहित 25 जना विरुद्ध पक्राउ पूर्जी जारी गर्ने आदेश भएको जनाइएको छ। अदालतले पक्राउ पूर्जी जारी गरेपछि इलाका प्रहरी कार्यालय रङ्गेलीलाई पत्र समेत पठाइएको बताइएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा मङ्सिर 27 गते संघीय संसदको सार्वजनिक लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। मङ्सिर 28 गते जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। उहाँ धनपाल थान गाउँपालिका 4 का पूर्व वडाध्यक्ष समेत हुनुहुन्छ। अन्य प्रतिवादी फरार छन्। फरार प्रतिवादीको सूचीमा सहकारीको पूर्व उपाध्यक्ष एवं रङ्गेली नगरपालिका 2 का वडाध्यक्ष 43 वर्षीय सङ्गतलाल खवास पनि हुनुहुन्छ। पूर्व गृहमन्त्री रमेश लेखकले सिमानामा हुने तस्करी तत्काल नियन्त्रण गर्न प्रहरीले प्रशासनलाई निर्देशन दिनुभएको छ। मंगलबार रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्नुहुँदै उहाँले आफ्नो कार्यक्षेत्रमा गइसकेपछि अब फेरि सीमा क्षेत्रमा तस्करी भइरहेको र राजस्व चुहावट भइरहेको कुरा सुन्न नपर्ने गरी तस्करी नियन्त्रण गर्ने निर्देशन दिनुभएको हो। उहाँले यसबाटै प्रहरी कर्मचारीको कार्यदक्षता मूल्याङ्कन हुने उल्लेख गर्नुभयो। राजस्वमा तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा अपराधजन्य गतिविधि परिणाममुखी ढंगले नियन्त्रण गर्नुपर्ने उहाँको भनाइ छ।
तपाईँहरू नियन्त्रण गर्नु। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइराखेको छ, राजस्व चुहावट भइराखेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ।
गृहमन्त्री लेखकले आफूहरू लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने अठोटका साथ अगाडि बढेको बताउनुभयो। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संसदीय प्रणाली रहेको उहाँको भनाइ छ। सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन गर्न योग्य बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँगको छलफलमा अधिकांश सांसदहरूले कार्यान्वयन योग्य बनाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ताहरूसँगको छलफलमा सांसदहरूले सुरक्षित कारोबार ऐन मार्फत अनौपचारिक रूपमा हुने कारोबारलाई औपचारिक बनाउँदै राजस्वको दायरामा ल्याउने र कार्यान्वयनमा जटिलता नआउने गरी बनाउन जरुरी रहेको उल्लेख गरेका छन्। राष्ट्रिय सभाबाट पारित भएर आएको ऐनलाई धेरै लम्ब्याएर राख्न नहुने भन्दै समितिले चाँडै ऐनमा सहमति गरेर जानुको विकल्प नभएको उनीहरूको भनाइ छ। सांसदहरूले सरकारले सुरक्षित कारोबार ऐन बनाउँदा वर्तमान अवस्थालाई मात्रै नभएर भविष्यलाई सोचेर बनाउनु पर्नेमा जोड दिए।
उनीहरूले विगतमा बनेका कानूनहरूले अहिलेको पुस्तालाई नचिन्ने अवस्था रहेको भन्दै अब बन्ने सुरक्षित कारोबार ऐनलाई समय सापेक्ष बनाउन माग गरेका छन्। बैठकमा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कानून बनाउँदा स्पेसिफिक बनाउन जरुरी रहेको बताए। विधेयकमा समावेश गर्न छुटेका र संशोधन गर्नुपर्ने विषयमा अझ थप सुरक्षित कारोबार सम्बन्धी विज्ञसँग छलफल गर्न आवश्यक रहेको उनको भनाइ छ।
सभापतिज्यूलाई सुझाव के छ भने जो भविष्यमा विज्ञहरू चाहिँ सम्बन्धित कानुन तपाईँले चाहिँ यो दफावार रूपमा कुन ठाउँ चाहिँ यो उपयुक्त छ, यो जस्ता तसै राख्नुहोस्, यो कारण ठिक छ, यी कुराहरू चाहिँ छुट्या छन्, यसमा यो चाहिँ अझ संशोधन पनि संशोधन गर्नुहोस् भनेर त्यसरी विज्ञबाट चाहिँ आउनु पर्यो।
बैठकमा पूर्व अर्थमन्त्री वर्षमान पुनले सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन र सरलीकृत गर्ने गरी जानुपर्ने बताए। दैनिक जीवनमा भइरहेको कारोबारलाई कानूनी रूप दिने गरी ऐन बनाउनु पर्ने उनको भनाइ छ। उनले सुरक्षित कारोबार ऐनलाई पछिल्लो समय टेक्नोलोजी क्षेत्रमा भएको विकासलाई समेत आत्मसात गरेर जानुपर्नेमा जोड दिए।
निर्देशिकाहरूमा यसलाई सरलीकृत गर्दा चाहिँ दैनिक व्यवहार जे चलेका छन् त्यसैलाई कानुनी रूप दिने एकातिर, अर्कोतिर पछिल्लो डेभलप जे छ टेक्नोलोजीको त्यसलाई पनि यसले चाहिँ आत्मसात गर्ने ढङ्गले लानुपर्छ। यो आफैमा क्लियर छैन।
बैठकमा नेकपा एमालेका सांसद पदम गिरीले सुरक्षित कारोबार ऐनमा चल सम्पत्ति राखेर ऋण प्रवाह गर्ने व्यवस्थाले दायरा विस्तार गर्ने बताए। सामान्य वर्गमा हुने आर्थिक कारोबारलाई औपचारिकतामा ल्याउनको लागि ऐनले सहयोग पुर्याउनु पर्ने उनको भनाइ छ।
यो ऋण प्रवाह गर्ने र यसलाई कारोबार अगाडि बढाउने कुरा चाहिँ जुन ऐनबाट आएको छ नि, यसले के हुन्छ भने यसको दायरा पनि फराकिलो भएर जान्छ, व्यापक सामान्य जनताको घर दैलोसम्म यो वास्तवमा चाहिँ यो कारोबार एउटा फर्मल च्यानलभित्र ल्याउनका निम्ति मलाई लाग्छ यो ऐनले धेरै हदसम्म सहयोग पुर्याउँछ। यस अर्थमा यो आफैमा अत्यन्तै महत्त्वपूर्ण पनि छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले विद्यमान कानूनहरूमा युवा पुस्तालाई नसमेटेकाले युवाहरू पलायन भइरहेको बताए। युवा उद्यमीहरूले गरेको कामलाई अहिले भएको कानूनले नचिनेको उनको भनाइ छ।
अब यो क्यापिटलमा अर्ग्यानिक इन्क्रिमेन्ट, हाम्रो पुँजीको जे जुन पहिलाभन्दा अलिकति विकास चाहिँ भएको छ। 20 वर्ष अगाडि एउटा हाइड्रो पावर गर्नु पऱ्यो भने 20वटा ब्याङ्कले पनि पुँजी पुग्दैन थियो, तर अहिले एउटै ब्याङ्कले 4-5वटा हाइड्रो गर्नु पुँजी बढेको छ। तर सामाजिक तहबाट पुँजी विकास गर्नलाई चाहिँ यो कानुनले कहाँनिर मद्दत गर्छ क्या, जस्तै।
बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समितिले सुरक्षित कारोबार ऐनमा लामो छलफल गर्नु नपर्ने बताए। लामो समय छलफल गर्दा संसदले बनाउने विधेयकहरू ढिला भइरहेको उनको भनाइ छ। उनले ऐन बनेपछि कार्यान्वयनमा देखिने जटिलताहरू समाधान हुने गरी बनाउन जरुरी रहेको बताए।
सार्वजनिक निजी साझेदारीमा पहिलो पटक प्रसारण लाइन निर्माण हुने गरी सम्झौता भएको छ। मंगलबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा तमोर ढुङ्गे साँगु 220 केबी प्रसारण लाइन निजी क्षेत्र सहितको लगानीमा निर्माण हुने गरी राष्ट्रिय प्रसारण grid company limited hydro electricity investment and development कम्पनीले निजी क्षेत्रका 6वटा प्रबन्धक कम्पनी बीच सम्झौता भएको हो। यो प्रसारण लाइनले करिब 700 मेगावाट विद्युत वहन गर्न सक्ने बताइएको छ। सम्झौता कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माण गर्ने समझदारीले निजी क्षेत्रलाई उत्साहित मात्रै नभएर खर्च कटौती र लक्ष्य प्राप्तिलाई योगदान पुर्याउने दावी गर्नुभयो। उहाँले अब सम्झौता मात्रै नभएर तत्काल ऋण प्रवाह गरेर काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। सरकारले ट्रान्समिसन लाइन बनाउँदै गर्दा भविष्यमा अर्को ट्रान्समिसन लाइन बनाउन नपर्ने गरी बनाउन निर्देशन दिनुभयो।
अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ। हामीहरूले नजिकबाट हेरिराखेका छौँ र यसले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्रै होइन, हाम्रा खर्च कटौती, हाम्रो लक्ष्य प्राप्तिलाई पनि ठुलो योगदान पुर्याउनेछ।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रिया धेरै अगाडि भएको भए प्राधिकरणले धेरै लगानी गर्न नपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले बसन्तपुरसम्म अहिलेकै मोडालिटीमा आएको भए तमोर ढुङ्गे साँगोसम्मको लगानी प्राधिकरणले गर्नु नपर्ने अवस्था रहेको बताउनुभयो।
विद्युत प्राधिकरणले धेरै लगानी पनि गर्नु पर्दैन। हामीले धेरै ठाउँमा सायद यो ढुङ्गे साँगुसम्म हामीले जहाँ ठुलै लगानी गऱ्यौँ, बसन्तपुरसम्म यही मोडालिटीमा आएको भए ढुङ्गे सागरसम्मको लगानी हामीले गर्नै पर्दैन।
166 मेगावाटको सुपर तम्बुर निर्माणको तयारी छ। प्रस्तावित आयोजना ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 र 7 भएर बग्ने तमुर नदीमा निर्माण हुनेछ। क्रिस्टल पावर डेभलपमेन्ट प्रणालीले निर्माण गर्न लागेको हो। Crystal power remit hydro, Simbuwa remit hydro सहित निजी क्षेत्रका 5 प्रबन्ध कम्पनीसँग सम्झौता भएको छ। हवस् त, बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।